फेरि दाजु पनि सिङ्गल छ है।
के सलिनाले हेर्नु है साथीहरू, मलाई मैले त
मामा पनि सिङ्गल, दाजु पनि सिङ्गल।
मेरो
साथीलाई हेपेको होइन?
अनि मेरो गाउँमा आउँदाखेरि त मैले त यस्तो शब्द त एकचोटि पनि युज गरिनँ। अनि सलिनाले चाहिँ ओ मम्मी मेरो सपोर्टमा हुनुहुन्छ मम्मी।
भन्नै नहुने कुरा हो है।
को माघे सङ्क्रान्ति 1 गते मेरो चाहिँ भ्लग यहाँदेखि स्टार्ट भयो। मम्मीले पोल्नुभयो कि तपाईँले?
मैले अलिकति बेमाले।
Wow, Salina so beautiful lady. यो लुगा चाहिँ मिलेन।
यो लुगा साथीहरू मलाई के यो भेस्ट फुकाउनु अल्छी लागेर जाडो लागेर मैले यही मैले मक्कर्नु होइन साथीहरू, भोलि मात्रै नुहाउँछु म।
ए सलिनाले पोल्नु। मैले नुहाएँ, मेरो लुगामा तेल झर्नु भएछ।
कक्कर कक्कर घक्कर सबै मिन्जुङको इन्ट्री सँगसँगै अनि हाम्रो दोकानको चल पल यस्तो ओहो
वाह,
होइन म बिहान
सलिनाले आ म्युजिक प्लिज। ल म चाहिँ पप्पा बजारमा साथीहरू रोटी पोल्दैछु।
उसलाई लाज के देखातिर हेर्दै हाँसेको अनि।
सलिनाले पोल्नु।
क्यामेराम्यानमा चाहिँ म छु फेरि साथीहरू, नझुक्किनु होला यस्तो राम्रो क्यामेरा कसले समाएको भनेर।
साथीहरू सलिनाको पप्पा बजारमा रोटी पोल्दैछु।
पोलेकै चाहिँ होइन है हो, भर्खरै आएर दुईटा लाउँदैछ है।
अनि यो चाहिँ के पोलेकै त दुईटा मात्रै, पाँचवटा पोलिसक्यो।
पाँचवटा देख्नुभयो, पाँचवटा पोल्दा पोले भन्दैछ।
पाँचवटा पोल्नु भनेको पनि सानो कुरा हो। कान्छु कान्छु कान्छु।
जता पनि क्यामेराकै अगाडि।
तपाईँहरूको नाम भनिदिनुहोस् त एकचोटि। तपाईँहरूको नाम भनिदिनुहोस् त एकचोटि।
नाम भनिदियो।
नाम भनिदिनुहोस् न, नाम। तपाईँको नाम के हो? तपाईँको नाम भन्नुहोस् त। के भन्नुभयो? तपाईँको? तपाईँको? तपाईँहरूको घर सिमले हो? तपाईँहरू आज ड्रेस लगाएर कहाँ हिँड्नु भएको? बल दादाहरू बल खेल्नु भएको हेर्नु आउनु भएको? भरे नाच्नु हुने तपाईँहरू? ननाच्नु हुने? किन?
एक्सक्युज मी ल, म जान्छु।
त्यही भएर नमस्ते गर्नु, म फोटो खिचिदिन्छु। हात मात्रै जोड्नु, म फोटो मात्रै खिचिदिन्छु। मलाई नमस्ते गर्नु भनेको होइन, हात जोड्नुहोस् त ल। आउँछ नि, स्कुल पढ्नुहुन्छ नि? ल जोड्नुहोस् त, म खिचिदिन्छु। ल जोड्नुहोस् त, तपाईँहरू त ज्ञानी हुनुहुँदो रहेछ, जोड्नुहोस् न। पाकेको छैन नि, बल्ल बल्ल उम्लेको। आजको पप्पा बजार अन्तिम दिन। मेरो बसाइ पनि यहाँको आज अन्तिम हो, भोलि बिहानै जान्छु।
भोलिदेखि निस्यालो हुन्छ, नाना गइजानुहुन्छ।
अनि स्टेज रहेको छ
उनीहरू किन खायो तिमीहरू?
यहाँ। अनि आज चाहिँ मान्छेहरू कति धेरै आउँदै हुनुहुन्छ कि।
अझै आउँदैछ।
आज अन्डा चाहिँ पाक्दैछ, तर आगो फेरि मरिगयो।
यो रिस उठ्दैछ कि आगो देखेर चाहिँ।
फुक्नुहुन्छ? त्यसरी बाइकदेखि आउँदै हुनुहुन्छ गुटु टुटु टुटु।
पहिला चाहिँ कि यस्तो रिस उठ्थ्यो कि फुक्की फुकार्थेँ, भरे झन् मायाले फुक्थेँ, बल्ल बल्थ्यो, कहिले त्यही पनि मरिजान्थ्यो।
अनि अन्डा चाहिँ यति बेला बसाएको होइन।
कालीलाई मात्रै छोडिराख्नु होटलमा र जाइजानु नि कसरी बेच्थ्यो होला। के म त कति रुपियाँ थाहै त छैन। चुरोटको कति रुपियाँ बुवा त्यो आइस वाला अघि के हो?
20 रुपियाँ शिखर आइस। त्यो बोतलहरूको पानी किन फालेको त्यही लानु नि।
अरू दादा छ।
मलाई चाहिँ नाम थाहा छैन फेरि।
अब त्यहाँदेखि जोड्नु यहीँ आउँछ अनि थाहा।
कार्यक्रमको लागि एकदमै तयारीमा हुनुहुन्छ आयोजकहरू यता।
बसेर रुन्थेँ केही बेच्थिनँ।
अब गेम हुनु लागेको
मलाई छोडेर जानुभयो भनेर।
बुवा र मम्मी हुनुहुन्छ।
साथीहरू हामी गोरो भयौँ, यसको यो सेतो सेतो धुलोले हामी एकदमै गोरो भएको
तर पाउडर चाहिँ धेरै लगाइएको छ साथीहरू।
कसको पैसा जलेछ, इस हेर्नुहोस् नक्कली पैसा साथीहरू।
ए त्यो पैसा लिएर अघि पसलमा आएको थियो कि के?
पहिला पहिला यस्तै पैसा पर्थ्यो, खुसी भएर खुसी हुन्थ्यौँ, दोकान जान्थ्यौँ, भरे त केही न केही आउँथ्यो। लागि के के झिका पार्यौ?
मलाई चिन्नुहुन्छ र? मलाई चिन्नुहुन्छ? नाच्न आउनु भएको? ए कुन गीतमा नाच्नु हुने? अब तिनजना राम्रै राम्रै भएर आउनु भएछ। तिनैजनाले चिन्नुहुन्छ? गुड गरौँ ल। नमस्ते, भाग्यमानी हुनु, जित्नुपर्छ ल।
हुन्छ।
पाङमा हो तपाईँहरूको घर?
होइन,
आङ्ला भनेको कता?
माथि।
अब ल यता आउनुहोस् त, तपाईँहरूको नाम भनिदिनुहोस् त। तपाईँको?
मेरो नाम
मेरो नाम उन्नति।
उन्नति, तपाईँको?
मेरो संस्कृति।
कसरी चिन्नुभयो म माथि टाढो छु भनेर?
तपाईँको ब्लग।
म यहाँ छु भनेर तपाईँहरूलाई थाहा थियो? वाह, मलाई नि तपाईँहरूको ठाउँमा आउँदाखेरि यस्तो चिन्ने हुनुहुँदो रहेछ नि, मलाई पनि चिन्नु हुँदो रहेछ नि। म तपाईँहरूकोमा गाउँमा आएको छु, कस्तो लागिरहेछ?
राम्रो, खुसी।
खुसी? अब भेट हुन्छ जस्तो लागेको थियो कि थिएन? भ्लग पनि हेर्नुहुन्छ मेरो? यो पनि हेर्नु ल, भोलि लाउँछु ल। अनि कुन गीतमा नाच्नुहुने अरे आज तपाईँहरू?
आज हामी पूर्वेली गीत जस्तो मगर गीत हो, तर थाहा छैन।
थाहा छैन? तपाईँहरू एकै टिम हो? जित्नुपर्छ ल, जितको शुभकामना तिनैजनालाई। के किन्नु आउनु भएको थियो?
हामी
भोक लाग्यो? पसल परै छ सबै, हामी उतै खाना खान्छौँ। म एकछिन मात्रै आएको यहाँ। अब ड्रेस लाउनु हुने हो? वा, खतरा नाच्नुहोस् ल, म तपाईँहरूको भिडियो गरिदिन्छु ल। यता आउनु, एउटा फोटो खिचौँ, सेल्फी। लाज लाग्यो मलाई देखेर? म कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
राम्रो लाग्यो हो र? ल यता आउनुहोस्, यता फोटो खिचौँ एउटा। यहाँ त पसल त चिया छ। म चाहिँ एकछिन नेट चलाउनु भनेर आएको, परै जानुहोस् ल, भोक लाग्यो ल। म एकछिनपछि आउँछु ल, राम्रो नाच्नुहोस् ल। हुन्छ, म एकछिनपछि आउँछु त्यहीँ, म एकछिनपछि आइहाल्छु ल। हस्, म एकैछिनमा आइहाल्छु ल। कस्तो म यहाँ टाढोमा छु साथीहरू, बहिनीहरू तल आउनुभयो अनि पसल सोध्नु भयो अनि म त पसलको मान्छे होइन भनेको, तपाईँ सलिनाको साथी हो? हजुर भनेको, बिग फ्यान भन्नुभयो क्या। अनि मैले भेटेको। कस्तो मजाले बोल्ने भाइ बहिनीहरू।
र हुनुहुन्छ कमल राई।
यता हेर्नु, यता यता।
उहाँहरूलाई हाम्रो क्लबको तर्फबाट धेरै पुरस्कार दिन नसके पनि हामी एक आपसमा मायाको चिनो भने उहाँहरूसँग माया साटासाट गर्दै आउने दिनहरूमा पनि हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूलाई हामी
आउँदैन।
ए खै
खै म यहाँ खै हाम्रो बोनुसँग खिच्नु पऱ्यो, गाईघाटको रहेछ। यता एकछिन है ल त, कसले गर्ने? सलिना बहिनीसँग कहाँ गयो सलिना? सलिनासँग नि यहाँ बसेर सँगै दुईजनासँग खिच्नु मन लागिरहेको थियो हाम्रो बोनुहरूसँग। के कान्दा हुँदैन? ए नहुँदैन। ल एकछिन म मियोङसँग खिच्छु ल, मियोङ बहिनीसँग।
हुन्छ।
गरिदिनु पर्छ है त।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
फेरि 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 तपाईँले जस हाम्रो गाउँमा आएर यसरी गर्ने हामीलाई सहयोग गर्ने गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
तपाईँहरूको गाउँमा आएर यति धेरै माया पाउँदैछु म चाहिँ एकदमै धेरै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
मियोङ बहिनी ल नमस्कार, मेरो चेली होइन, तपाईँ यता आउनु, तपाईँ र म एउटा फोटो खिच्नु
हजुर, ए हुन्छ, हस्।
ए खिच्छ भाइ।
यता पनि हेरिदिनु पर्यो।
आयोजक टिमलाई धन्यवाद।
ल
अघिको पैसा खै गर्नु न एकचोटि फेरि।
ल है त, यो चाहिँ मेरै नाम हो है त।
हो
ए अब के भन्नु साह्रो, अब खेल्दै नखेल्नेहरूले
ल, बधाई छ मेरो भाइहरूलाई, प्यारा प्यारा मेरो भाइहरूलाई।
जे होस् त्यो होस् होइन, एउटा मात्रै लिएन
अह
गफ लगाउने
अध्यक्षहरूलाई पनि हार्दिक हामी के
हारेको उपलक्ष्यमा
बधाई, हार्दिक हार्दिक बधाई तथा शुभकामना।
पो उदाउरा के पो चौथो उदाउलो ताराहरूको लागि यसो हल्का अब गिफ्ट दाजुले मलाई चाहिँ होइन
57 57
सान्त्वना हो।
चौथो बालालाई दिएको 55 भन्यो त
सान्ताउन्न दिएको कि थर्ड चाहिँ
55 अनि 55 चौथो चौथो
बाँकीमै छ कि खोइ जाने हामी त। चौथो उपस्थिति ल्याउनु भएकोमा अध्यक्षहरूलाई पनि हार्दिक
ल अभिषेक भाइको जिब्रो लटपटिन रहेछ। हार्दिक बधाई तथा शुभकामना।
यो हामी त क्रसमै हारिदिएको कि लास्टमा त।
चौथो चाहिँ एकदमै होइन हाम्रो अध्यक्षबाटै।
ल
त्यो प्रमाणपत्र कस्तो छ?
हाम्रो सोनिया बहिनी चाहिँ यति बेला देखा पर्नु हुँदैछ भन्दा नि म तलतिरै थिएँ।
लैजा लैजा प्रमाणपत्र, म मेडल लगाएँ आधा आधा।
मलाई पनि यहाँ मेडल दिनुभएको छ। अनि यो चाहिँ मलाई मायाको चिनो सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका।
मायाको चिनो सम्हालेर राख्नु।
अह यो यसलाई चाहिँ तल राखिदिनुहोस् त, यो यसलाई यहाँ तल्लोपट्टि। अह हो, खाँदबारी जिल्ला नगर ए खाँदबारी सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका 11
वडा नम्बर 11 सिमले।
सिमलेमा चाहिँ सलिनाले गर्दा मैले मायाको चिनो पाएको छु।
थर्ड र चौथोलाई पुरस्कार एउटै थियो। यो भित्र के छ नि?
अनि
खै हेरौँ।
नहेर
सो गर्नु रिभिल गर्नु पाएँ।
अनि सलिना अनि सलिनाको परिवारलाई सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु।
अनि नारुटो बाहिर नआइदिने के हो?
मायाको चिनो लिएर जाँदैछु। अनि सलिनाको मामाले चाहिँ मलाई दिनुभएको छ, देखाइदिनु न मेडल, त्यो पनि मायाको चिनो अरे। तल छ, तल यहाँ तल, त्यो चाहिँ
हामी
मामाले
मामाले दिनुभएको।
माइजू बनाउनु खोज्दै थियो बिचरा त।
के हाँस उठ्ने फेरि यो चाहिँ भिडियो चाहिँ मामी सलिनाले के भन्नुभयो?
मामाले माइजू बनाउनु खोज्दै हुनुहुन्थ्यो।
दाइ मलाई सलिनाले के भन्दै हुनुहुन्छ?
आगे आगे।
यस भन्दैन।
कति टिम?
मेरो दाइ हो नि त अनि।
न कति टिम भएको थियो?
होइन भनिदिनुहोस् मम्मी।
कति टिम भएको थियो?
तिमीहरूको टाउको छ बस्नु।
कति टिम भएको थियो टिमको?
नाच्नेहरूको होला यो।
हामी यहाँ
बनाउनु खोज्दै।
कान्छी के किन्नुभयो? देखाउनु न साथी, मम्मी फोन जस्तो छ, हेर्नुहोस् न, बसेर देखाउनु न मम्मीलाई। कति रुपियाँ?
10 रुपियाँ। लु बसाउनु त ताई।
10 रुपियाँ। हेर्नु न सलिना, फोन जस्तै छ, कति राम्रो नि हो, कस्तो क्युट।
ताई बसाउनु त ताई ताई।
म ए कहाँ सलिना चाहिँ चाउमिन बनाउनु लाग्नुभयो।
खोयो समाउने खोयो। लिएर आयो कि ल्याउनु चाहिँ बेलुन
यस्तो चाहिँ पछि कस्तो राम्रो बनाउनु भएको त्यो लालीपट्टीहरू यस्तो ढाक्दा नि।
तातो रोटी खानु मन लाग्नु थाल्छ कि
ल
ल बुहारी नानीहरू
ए लु लु लु
जाने तातो कराइमा
खेलिदिइहाल्नु न हौ तल्लो ताल।
माथि बेलैमा पकाउँछ रहेछ।
माथि फेल्छ के हो फेरि?
माथि उयो
के छ पप्पा बजार?
ठिकै छ अङ्कल।
पप्पा बजार सबै छ, छेउमा छ।
हजुर
के पकाउनु
टिटी हेलो फोन उठाउ न हौ तिमीले।
चाउमिन
यो मासु चाहिँ
मासु भनेको त हेर अल्झिरहेको
10 कान्छीको मोबाइल को रहेछ? कार्टुन पो रहेछ।
आज खाउँ जाऊ।
ए
एक प्लेट छोडिहाल्नु त सबैले।
एक प्लेट
म अघि भन्दाखेरि चाहिँ गर्दै बस्यो, र पनि खान खाने भयो।
भाइ हिँड एकछिन चढाइदिउँ चन्दा।
बिहानै हिँड्नु त मम्मीहरूले दिए पनि त्यो मनले नमान्ने कुरा।
तपाईँले त आज केही पनि खानु भएको छैन?
मैले साँच्चै अघि दुईटा रोटी खाएको, त्यहाँदेखि अघि त्यो पर अलिकति सरुवा खाएको, भुँडी पोलेर आएर एउटा अन्डा र सुप खाएँ, त्यति हो। त्यतिले पनि भाँचिरहेको।
हामीले
लिन्जुङहरूलाई चाहिँ दियो तल खाजा दिएन, अरू बेला त अतिथिलाई दिन्थ्यो। अतिथिलाई दिन्थ्यो त खाजा। केही थिएन।
ज्याकेटमा कालो लागेर
के छ यताको खबर? केही छैन हौ, खत्तमै भयो, बर्बादै भयो।
हामी चाउमिन पकाउँदैछौँ। जानु
अहिलेको त दोकान
अनुहारभरि रातो छ सलिना।
मेरोमा पनि छ।
अँ मामाले त यता दलिदिनु भएको नि त नि, पछि पनि तपाईँले लगाइदिनु भयो होइन?
मलाई नि मामाले भन्यो।
अँ सलिनासँग फोटो नखिची, मैले मायाको चिनो लाँदैछु।
माइजू खोज्दै कुदिन्छ मामा।
यो चाहिँ जुनीभरिको लागि साथीहरू, सलिना तपाईँहरूको गाउँको मायाको चिनो, मायाको चिनो मामी। सलिनाले गर्दा मैले पाएको साथीहरू मायाको चिनो।
मैले गर्दा
धन्यवाद सलिना, बिजी हुनुहुन्छ सलिनाको कारणले।
I'm busy person.
ल हाम्रो गाउँमा आउँदाखेरि त यस्तो प्रोग्राम नै केही भएन, हामीले त केही पनि। मैले चाहिँ सलिनाको गाउँदेखि मायाको चिनो लाँदैछु।
मलाई चाहिँ त्यो निर्णय गर्नु केही पनि आउँदैन थियो कि। हाँसै उठ्यो। दुईटा एकजना काका पो हुनुहुँदो रहेछ नि हामीसँग बस्नुहुने निर्णयमा। काका अनि सुनिल सर, अनि के पो नाम काकाको? कमल।
ओहो, यहाँ चाउमिन बनिँदैछ गाइजहरू।
त्यो पनि सेतो न सेतो भयो, सस पनि
चाउमिन चाहिँ फेरि चाउमिन बनाउने चाहिँ तिनजना हुनुहुन्छ है गाइजहरू।
हजुर। अनि म चाहिँ तपाईँहरूको दाईहरूले
फेरि उदयपुरदेखि लिएर शङ्खसभा सम्म क्या चाउमिन बनाउने ग्रुप चाहिँ।
हुनु परेन।
यहाँ चाउमिन बन्दैछ। अनि मम्मीलाई मैले मेरो मायाको चिनो यहाँ मम्मीलाई देखाउँदैछु। अब गएर फेरि मेरो आमा, मलाई जन्म दिने मेरो आमालाई पनि देखाउँदैछु, मेरो साथीको मम्मीलाई पनि देखाउँदैछु।
राम्रो हुने रहेछ। म त यत्रो वर्ष हो एकदम मायाको चिनो भन्छ
गएको थिएन पोहोरतिर, डोको पो थियो त पोहोर त।
ए अँ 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 डोकोमा
अहिलेकै सालमा
यो यस्तो राम्रो हुन्छ नि, संस्थाको नाम सबै हुन्छ क्या। राम्रो लाग्यो मम्मी तपाईँलाई?
राम्रो लाग्यो।
म लिएर जाँदैछु मेरो घर।
त्यहाँ कोठामा ठ्याक्कै सजिनु परेछ।
हजुर, तपाईँहरू पछि मेरो घर आउनुभएको बेला यो तपाईँहरूलाई देखाउँछु। सलिना पछि मेरो घर आउँदाखेरि साथीहरू यो टक्क राख्छु। हे सलिना हेर्नु आउनु।
यो सेतो भयो अरू भन्दा
भयो नि त के गर्नु, त्यो तेरो कलर लगाइदियो नि।
उनीहरूकोमा थियो होला नि सस।
आज चाहिँ केही पनि खानु भएको छैन सलिनाले चाहिँ। मैले चाहिँ चाउमिन पनि खाएँ, थुक्पा पनि खाएँ, अनि घरमा गएर एकचोटि सुतेँ पनि।
त्यो जति यसले हौ, यसले हौ, यो त रहेछ।
तपाईँ चाउमिन र माम खानुहुने हो? भोलि खाटबारसम्म जानु भनेको मेरो साथी। हेर्नु है
आज मजाले सुत्ने, भोलि बिछाउने,
दाइ,
चाउमिन बनाएर नसकिने भयो,
पर्सि
कार्यक्रम सकेर ढुक्क भयो होला नि दाइ?
ढुक्क भयो, एकदमै आनन्द भयो मलाई होइन।
हजुर, के भनिदिनुहुन्छ दाइ?
फेरि दाजु पनि सिङ्गल छ है।
के सलिनाले हेर्नु है साथीहरू, मलाई, मैले त
मामा पनि सिङ्गल, दाजु पनि सिङ्गल।
मेरो
कति साह्रो साथीलाई हेपेको होइन बुनु, साथीलाई हेपेर।
अनि मेरो गाउँमा आउँदाखेरि त मैले त यस्तो शब्द त एकचोटि पनि युज गरिनँ। अनि सलिनाले चाहिँ ओ मम्मी मेरो सपोर्टमा हुनुहुन्छ मम्मी।
त्यो चाहिँ भन्नै नहुने कुरा हो है आफ्नो साथीलाई नि।
मैले त एकचोटि पनि भनिनँ मम्मी, तपाईँले भिडियो हेर्नुभयो नि।
हेरिरहेँ।
मलाई हेप्दै हुनुहुन्छ सलिनाले। अनि
सिङ्गल सिङ्गल छ है भनेको नै
मेरो पछाडि दाईहरू उभिनुहुन्छ, दाई पनि सिङ्गल अरे। अनि सलिनाको मामा मेरो पनि मामा हो। मलाई नि सलिनाको मामा हुनुहुँदो रहेछ। कहाँको? पाँच खपनको, ए सभा पोखरीको। अनि मामाले चाहिँ म सलिनाको मामा चाहिँ मेरो पनि मामा, अनि मामाले चाहिँ मेडल पाउनुभयो। अनि सलिना र मलाई पनि उहाँ विजेता हुनुभएको उपलक्ष्यमा हामीलाई पनि लगाइदिनु भयो नि। त्यो चाहिँ मामाको खुसी भान्जीहरूमा बाँड्नु भएको हो क्या। अनि यो चाहिँ शङ्खसभाको चिनो भान्जी तिमीलाई भनेर मामाको मेडल दिनुभएको छ। यो पनि चिनो
पोहोर पनि डोको कसलाई पो दिइहाल्यो, कसले पो
हो।
अनि के लानेको दुःख हौ।
लगिदिइहाल्यो डोको। राम्रो मात्रै मात्रै डोको नै त
अनि यो होइन, यो चाहिँ यो चिजहरू चाहिँ मलाई दिनुभएको चाहिँ एकदमै सम्मानको साथ पोको पारेर लानेछु।
अथवा माकुरी खेलाडीले पाउने भनेको त्यही जर्सी हो। ए मेरो पनि जर्सी माग्नु पर्ने हो सानो।
कसैले जर्सी पनि दिनुहुन्छ भने म लान्छु। सलिनाले एउटा जर्सी मेरो घरमा छोडिदिनु भएको छ शङ्खसभा जिल्लाको।
अन्त मलाई त नयाँ जर्सी
के मलाई कति
म खेल्दै नखेली फेरि मेडल लगाइनु
अनि टिका लगाएको देख्नै हुँदैन होला फेरि।
होइन। यो अभिषेक मायामा धोका खायो।
यहाँ आउनु अभिषेक भाइ। ए आच्छा, सिगान पो फाल्नु भयो कि क्या हो?
एकैछिन है त, टिका लगाएको चाहिँ देख्नै हुँदैन होला क्या।
अनि शङ्खसभाको माया चाहिँ एकदमै धेरै मैले बटुल्दैछु।
कपाल काटिया
दोस्रो हुनुभएको रहेछ मामाहरू।
उनीहरू त पर्खाहरूको घरकै सर्नु थाल्यो।
होइन, टिका लगाएको देखिनै नहुने रहेछ भनेर फर्काइदिएको होइन मात्रै।
भात खानु गएको देखि त गायब हो। यिनीहरू अनलाइन छ म कल।
तर यहाँ चाहिँ के छ म तपाईँहरूलाई देखाउँदिनँ।
मिनिङ नानाको गाउँ के अरे, अलिकति अप्ठ्यारो लाग्छ।
उदयपुर
उदयपुरको लुई सोल्टिनीहरू नमस्ते।
अघि के
तर यो सागेर चाहिँ राम्रो नाच्ने रहेछ होइन मिनिङ नाना पनि। अनि
अघि एउटा केटी खोजिदिन्छु भनेको मान्नु भएको थियो।
लुई त
हाम्रो हिरो भाइहरू बोल्नु यहाँ।
उदयपुरको सोल्टिङहरू नमस्ते।
अमै अरू ठाउँकोलाई पनि
अनि
अनि अरू त के भन्नु र?
नमस्ते, अरू ठाउँको पनि नमस्ते।
अरू केही नभन्नु, कुरै सक्यो, त्यति नै कुरै सक्यो।
अरू त के भन्नु र? पुरै सक्यो।
राम्री राम्री जति आउनु होला।
नमस्ते।
नमस्ते।
हाम्रो
अनि हाम्रो गाउँमा पनि तर जाडो चाहिँ एकदमै हुन्छ है।
अनि अरू
यस्तो राम्रो ह्यान्डसम ह्यान्डसम छोरोसँग
यो
ह्यान्डसम ह्यान्डसम बुवाइहरू हामी मात्र हो अनुहार नपरेको भनेको कसैले हेर्दा पनि हेर्दैन।
यस्तो ह्यान्डसम ह्यान्डसम हाम्रो अभिषेक। तपाईँको गर्लफ्रेन्ड खोलेर बोल।
यो भिडियो हेर्दै हुनुहुन्छ भने एकजनाले यसो कमेन्ट गर्दा पनि केही हुँदैन।
ल मेडल पनि देखाइदिएन मैले।
खोइ मेडल देखाइदिनु।
ओइ गुए कता हौ मेडल त हामी यहाँ फेरि उत्कृष्ट हो नि, उत्कृष्ट।
सान्त्वना पुरस्कार। सान्त्वना, सान्त्वना के छ यहाँ? ए सान्त्वना, तपाईँ खेल्नु भयो र?
म खेलेर नि हौ त्यो
लागेन त हौ मलाई।
अहिले त भनिरहेको छ क्या म भित्र।
त लु भाइ मेरो रास्तामा।
आज पप्पा बजारको अन्तिम दिन रहेको छ।
साह्रो विरक्त पो लाग्छ त भोलिबाट त। अहिलेसम्म पुरा कुदियो के गर्ने, साह्रो विरक्त
भोलि
भोलिबाट त होइन कि अहिले चाहिँ लाग्न सक्ला।
लाग्छ क्या अहिले चाहिँ होइन, मलाई चाहिँ भोलि चाहिँ लाग्छ क्या। भोलिको दिन चाहिँ के गरेर कटाउँ भइरहेको छ त। तर अब त स्कुल ड्याङड्याङ गइन्छ, मजै हुन्छ।
एकदम नडल्ल न ठेङ्गा न।
म त कान्छीसँग पनि फोटो नखिची त।
फेरि बच्चाले बेलुन निकालिहालेछ।
कान्छीको त नयाँ मोबाइल देखाइदिनु। हो वाउ। हाम्रो कान्छाको नाम के हो?
मेरो नाम केवल राई।
नमस्ते। किन मुख बन्द बान्नु भएको?
त्यसै
केवल राई। केवल मात्रै नभएर किन मुख बान्नु भएको?
ले नाति चारवटा।
चाहौँ तर मिमिङले अति लाग्छ हौ,
होइन मम्मी, केही हुँदैन। के को?
म त चाहिहाल्छु।
तर यहाँ चाहिँ खाने कुराहरू चाहिँ नि हामीले नै खाएर सक्छौँ। मम्मी यहाँ पसलमा
भोकै आज मिमिङलाई भोक्काइ भयो।
थुक्पा चाहिँ हामी नि आफै खाइसक्छौँ।
खानुपर्छ कोहीलाई सेवा गर्नु। तर आज भोक्काइ म त पर खाजा दियो होला खाने।
सलिनाले चाहिँ केही खानु भएको छैन, बुहारी र मैले त चाउमिन पनि खाएको।
ए नि तँलाई त तरली रोटी फलफुलहरूको व्यवस्था हुन्थ्यो त। म त छक्कै पऱ्यो हौ।
पस्किनु
होइन पाक्यो
हजुर,
पाक्यो त
तपाईँ रिल्स बनाउनु हुने? ल्याउनु, म रिल्स बनाइदिन्छु।
पाक्यो र यो
कस्तो यार, आफ्नै नाम पनि बिर्सिन्छु क्या हो। बुढो दादा तपाईँ भिडियो बनाउने होला होइन?
म भ्लग बनाउँछु, तपाईँ रिल्स बनाउनु।
कहिले
दामी।
के
कतिजना छौँ? एकजना, दुईजना, तिन, चार, पाँच, पाँचजना हो।
बासी भात पनि छ होला, खाऊ बासी भात खाएर।
मम्मी तपाईँ
पस्किन्छु अनि सँगसँगै म पनि खानु थालिहाल्छु। त्यो खाइसकेर बस्दा त मेरो मुखमा थुक आएर म त थुक निल्दा निल्दा भइसक्छु।
यो उतार्न, यो उतार्न अनि त्यो अन्डाको हाल न।
त्यसैले पस्किन्छु, पस्केपछि म खानु थालिहाल्छु।
हेर्दाखेरि नै मलाई खानु मन लाग्छ त साथीहरू। धन्यवाद।
ए बिर्सिहाल्छु, यो उतारेर अन्डा बसाउ न।
म त खानु पो थालेँ। वाउ साथीहरू,
के गर्नु यो?
ल अब चाहिँ हामी खाँदैछौँ।
खानुहोस् त, कस्तो मिठो भयो।
मिठो भएन।
ए अप्ठ्यारो छ अरे भन्नै।
अन्त जेबिनको भाइ बेबिन। ए हो, कस्तो अरे नाम भन्नु न, नाम कस्तो अरे तपाईँको?
बेबिन।
बेबिन। बेबिन। तपाईँको?
सुरज।
सुरज राई। हो, मलाई चिन्नुहुन्छ? कान्छा? कान्छाको त घरमै बस्छु म नि।
चिन्छस् कसलाई हौ? नानालाई चिन्छु त मिनी।
हो र? ए अघि क्या तपाईँको घरमा होइन सलिना, तपाईँको घरमा होइन, म बसिरहेको थिएँ माथि टारमा, अनि तलदेखि दिदी दिदी को हुनुहुन्छ भनेर बोलायो बोलायो, अनि पसलमा आउनु न भन्यो, अनि पसलमा त कोही पनि हुनुहुन्न भनेको। ए तपाईँ सलिना नानाको साथी भन्यो। हजुर भनेको त बिग फ्यान अरे क्या त्यो बच्चाहरू। हजुर तपाईँहरूलाई होइन भनेर भन्नुहुँदै थियो हाम्रो बहिनीहरूले। साथीहरू सलिनाको पप्पा बजार सक्यो। भिडियो बनाइरहनु। अनि एउटा कुरा चाहिँ क्या साथीहरू, म नाच्नु नजान्नेलाई चाहिँ यहाँ मलाई राखिदिनु भयो।
जर्स राखिदिनु भयो र मलाई चाहिँ त्यो लाज लागिरहेछ। खुट्टा नचल्ने मान्छेलाई चाहिँ
मामाले त रातै लगाइदियो, मलाई त जितेको जस्तो पारिदिएछ।
लाजै लाग्दो साथीहरू। अनि यसरी मायाको चिन दिनुभएको छ, म चाहिँ लिएर जाँदैछु। भोलि चाहिँ म जान्छु सलिनाको घरदेखि, बिहानै बाटो लाग्ने हो भोलिदेखि। आएको नि धेरै दिन भइसक्यो। तपाईँको जस्तो जिन्दगी चाहिँ हुनुपर्ने क्या, तपाईँहरूको जस्तो भनेर मान्छेले भन्नु थाल्नु भएको छ।
तिनीहरूलाई के थाहा भयो?
कतिजनालाई चाहिँ कति धेरै।
खोल्छु अनि खुट्टा नुहाउँदै सुत्छु।
कतिजनालाई चाहिँ साथीहरू सलिनाको घरमा कति बसेको भनेर पनि तपाईँहरूले लाग्दैछ होला, तर म भोलि फर्किँदैछु। सलिनाको घरदेखि चाहिँ म भोलि बाटो लाग्दैछु साथीहरू। हामी चाहिँ यसरी सामान बोकेर फर्किँदैछौँ।
हिँड्नु ल हिँड्नु।
के उसले नि भ्लगै बनाएको हो? ए
ल साथीहरू, अब चाहिँ हामी रिटर्न हुँदैछौँ।
हामी जाँदैछौँ।
भ्लग बनाउनु त म त बिर्सिहाल्छु पछाडितिर।
त साथीहरू, सलिनाहरूको पप्पा बजार पनि आज फाइनली सक्यो। फाइनली म चाहिँ भोलि घर लाग्दैछु। सलिनाको घरदेखि भोलि हिँड्दैछु। हामी आज चाहिँ यहाँ सुत्छौँ, भोलि हामी सुत्नु कहाँ पुग्छौँ थाहा छैन। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँ ल, बाई बाई।